पनि धर्म गौरव राख्नको निम्ति हामीले यस्तो कुराहरूमा सतर्कता अपनाउनु पनि पर्छ र साथसाथै स्वयं हामी भिक्षुहरू पनि धर्मदेशना गर्न अगाडि अथवा धर्मदेशना गर्दा कोही बिरामी नभइकन जुत्ता चप्पल लगाइराख्ने अथवा टोपी लगाइरहेको छ भने त्यस्तो अवस्थामा धर्मदेशना नगर्न पनि भगवान बुद्धको देशना छ। त्यही भएर तपाईहरूले त्यो नियमलाई कदर गर्दा पनि, हामीले त्यही नियमलाई कदर गर्दा पनि हुने भनेको धर्म गौरव राख्नु नै हो। जुन हामी धर्ममा आचरण गर्छौँ भन्छौँ, त्यही नियमलाई पालन गर्दा धर्मानुधर्म प्रतिपन्न पनि हुन जान्छ। त्यही भएर सबैजनाले यो कुरामा पनि अलिकति सतर्कता अपनाउन पनि सबैमा जानकारी गराउन चाहन्छु। र साथसाथै अझ जुन हाम्रो यो कार्यक्रम अथवा पुण्य उत्सव हामीले यहाँ गर्दैछौँ, सबैलाई थाहा भएको नै कुरा हो र वार्षिक रूपमा यो महिनाभरि जुन चीवर मास, चीवर महिना भनेर हामीले चिन्छौँ, त्यो महिनाभरि ठाउँ ठाउँमा जुन जुन विहारहरूमा उपसम्पदा भिक्षुहरूले आफ्नो वर्षावास पूर्ण गर्नुभएको छ, श्रद्धालु दाताहरूको कारणले गर्दा यो कठिन चीवर दान गर्ने यो कुशल अवस्था, यो पुण्य अवस्थामा चाहिँ हामी सहभागी नै भइरहेको पनि छौँ। र साथसाथै त्यही विषयलाई नै लिएर आज यस विश्वशान्ति विहारमा पनि हामी सबैजना सहभागी हुँदै यहाँ भेला भएर यो पुण्य सञ्चय गर्ने कार्यमा हामी संलग्न छौँ। अब जति पनि हामीले कठिन कठिन भनेर सुनिरहेको नै हुन्छौँ, यो कठिन भन्ने शब्दले जनाउने भनेको नै स्थिरता, दृढता, सङ्ग्रहित गरिएको अर्थ भन्ने चाहिँ जनाउँछ। यो कठिन शब्दमा स्थिरता भन्ने अर्थले के जनाउँछ त भन्दाखेरि आनिशंसलाई स्थिर रूपमा यताउता जान नदिइकन जसले चाहिँ कठिन चीवर प्राप्त गर्छ उसैमा निर्भर भएर बस्छ, उसैसँग यो आनिशंस हुन्छ अथवा कठिन चीवर प्राप्त भिक्षुलाई नै आनिशंस प्राप्त हुन्छ भन्ने अर्थमा यो कठिन भन्ने शब्दको स्थिरता भन्ने अर्थ दिइएको छ। र त्यसैलाई नै हामीले केन्द्रित गरेर हेर्ने हो भने कठिन चीवर दान गर्नुको साथसाथै जुन पाँचवटा आनिशंस भिक्षुहरूलाई प्राप्त हुन्छ भनिएको छ, त्यही आनिशंस अनुसार नै अथवा त्यसको समानुपातिक रूपमा त्यसको समान अनुसार नै राजाहरू भन्ने संसारमा उत्पन्न हुन्छन्, त्यो राजाको स्वभाव अनुसार त्यो चक्रवर्ती राजाले प्राप्त गर्ने आनिशंस अनुसार नै कठिन चीवर दाताहरूलाई पनि यो आनिशंस प्राप्त हुने भन्ने कुरा उल्लेख भएको छ। त्यही भएर त्यही आनिशंसलाई हामी एकछिन श्रवण गर्दै र आफूमा कठिन चीवर दानप्रति अझ अझ पनि श्रद्धा बढाउन महोपकारी हुन्छ होला। सर्वप्रथम सबैभन्दा पहिलो आनिशंस भनेको नै भिक्षुहरूलाई प्राप्त हुने अनामन्तचारो। अनामन्तचारो अर्थात् भिक्षुहरू आफ्नो विहारबाट बाहिर जाँदा अरू भिक्षुहरू विहारमा भए तापनि कसैलाई आमन्त्रण नगरिकन, उहाँहरूलाई नभनिकन जान मिल्ने आनिशंस एउटा भिक्षुहरूलाई प्राप्त हुन्छ र त्यसकै समान रूपमा दाताहरूलाई पनि सांसारिक जीवनमा कसैलाई भन्नु नपर्ने गरी आफूले चाहे अनुसार स्वतन्त्र रूपमा आफू आवत जावत गर्ने यो आनिशंस पाउँछ भन्ने उल्लेख छ। त्यही भएर कठिन चीवर दान गर्नुको पहिलो आनिशंस भनेको नै एक किसिमको स्वतन्त्रता आफ्नो जीवनमा आफूले प्राप्त गर्नु हो। र साथसाथै दोस्रो आनिशंस भिक्षुहरूलाई भए असमाधानचारो भनेर त्रिचीवन धारण गर्दा पनि आफूसँग नराखिकन आफूले रात बिताउन सक्ने अथवा कतै आफू जाँदा पनि त्रिचीवर धारण नगरिकन सहज रूपमा दुईवटा मात्र चीवर लिएर पनि उहाँहरू आवत जावत गर्न सकिने यो एउटा आनिशंस हो, यो दोस्रो आनिशंस। त्यही गरी कठिन दाताहरूलाई पनि आफ्नो सांसारिक जीवनमा जसरी भिक्षुहरू यताउता जाँदा त्यो तिनैवटा चीवर लग्नुपर्ने भन्ने जुन बोझिलोपन हटाएर उहाँहरूले जान सक्ने यो आनिशंस प्राप्त भयो। चक्रवर्ती जुजुलाई पनि यताउता जानको लागि केही बोकेर जानुपर्ने अथवा केही खाद्यान्न आफूले तयार गरेर जानुपर्ने भन्ने यस्तो आवश्यकता हुँदैन। त्यही समान रूपमा कठिन दाताहरूलाई पनि आफू कतै जानु छ भने यस्तो बोझिलोपन आफूले बोकेरै जानुपर्ने अथवा यस्तो बोझिलोपन सांसारिक जीवनमा नहुने भन्ने यो आनिशंस प्राप्त हुन्छ भन्ने उल्लेख छ। साथसाथै तेस्रो आनिशंस भनेको भिक्षुहरूले प्राप्त गर्छन् गणभोजन शिक्षापद अथवा गणभोजन नियमबाट उहाँहरू मुक्त हुनुहुन्छ। कठिन चीवर दान अथवा यो कठिन चीवर प्राप्त भइसकेपछि गणभोजन भनेपछि यो खासै नेपालमा नहुन पनि सक्छ, किनकि जो जसले भन्तेहरूको आश्रय निश्रय प्राप्त गर्नुभएको छ उहाँहरूले धेरैजसो भन्तेहरूलाई गुरुमाहरूलाई निमन्त्रणा गर्दा सश्रद्धा गौरवसहित नै गर्छन्। त्यही भएर हाम्रो नेपालमा भोजनको निमन्त्रणा हुन्छ बाहेक धेरैजसो ठाउँमा चाहिँ हामीले अरू तरिकाले निमन्त्रणा गर्ने चाहिँ पाउने विरलै होला, तर यो नहुन सक्ने चाहिँ होइन। अब गणभोजन भन्दा कस्तो त भन्दाखेरि चारजना अथवा चारजना भन्दा बढी भिक्षुहरूले चाहिँ यस्तो भोजन ग्रहण गर्न स्वीकार्य छैन कि कुनै अवस्थामा यदि दाताले भन्ते हाम्रो घरमा भात खान आउनु, हाम्रो घरमा माछा तयार भएको छ माछा खान आउनु, मासु खान आउनु, यस्तो तरिकाले सत्तु खान आउनु भनेर यसरी यो जुन पाँचवटा भोजनको नाम लिएर यसरी निमन्त्रणा गर्छन् भने त्यस्तो भोजन चारजना अथवा त्योभन्दा बढी भिक्षुहरू गएर स्वीकार गर्न चाहिँ योग्य छैन। यदि उहाँले स्वीकार गरेर ग्रहण गर्नुभयो भने त्यस्तो भोजनलाई गणभोजन भनेर भनिन्छ। यो चाहिँ भोजनको नाम लिएर नै निमन्त्रणा गर्दा हुने। तर कठिनानिशंस प्राप्त भइसकेपछि जो जसले यसरी भात खान आउनु भनेर निमन्त्रणा गर्दा पनि यो ग्रहण गर्न स्वीकार्य छ भन्ने आनिशंस भिक्षुहरूलाई प्राप्त हुन्छ। त्यही गरी कठिन चीवर दान गर्ने दाताहरूलाई पनि सांसारिक जीवनमा विषाक्त नहुने, विषले नछुने भन्ने आनिशंस प्राप्त हुन्छ भनेर उल्लेख भएको छ। साथसाथै चौथो आनिशंस भनेको जति पनि चीवर अथवा वस्त्र प्राप्त हुन्छ भिक्षुहरूलाई व्यक्तिगत रूपमा प्राप्त हुने जति पनि चीवर वस्त्रहरू छन् ती वस्त्रहरू दुईवटा विधिद्वारा चाहिँ प्रयोग गर्नुपर्ने, साथसाथै त्यसलाई स्टोर गर्नुपर्ने आवश्यकता हुन्छ भिक्षुहरूले। त्यसलाई हामी अधिष्ठान विकप्पन भनेर भन्छौँ। तर कठिनानिशंस प्राप्त भइसकेपछि यो कुनै विधि पुर्याउनु पर्दैन। जति पनि वस्त्र प्राप्त भए तापनि, जति चीवर प्राप्त भए तापनि यो कुनै विधि नपुर्याइकनै उहाँहरूले प्रयोग गर्न सक्ने, साथसाथै त्यसलाई जम्मा गरेर आफूले राखिराख्न सक्ने चाहिँ क्षमता अथवा त्यो नियमबाट पनि उहाँहरू मुक्त हुनुहुन्छ। त्यो भिक्षुहरूले पाउने आनिशंस भयो।
त्यसै गरी दाताहरूलाई पनि यसको समान अनुसार कस्तो हुन्छ त भन्दाखेरि चक्रवर्ती राजाले जसरी आफ्नो प्राप्त सम्पत्तिहरू जति राखे तापनि चक्रवर्ती जुजुलाई कसैले पनि ईर्ष्या भाव राख्दैन, यो राजासँग यति सम्पत्ति छ भनेर यस्तो ईर्ष्या भाव राख्दैन। र साथसाथै चक्रवर्ती जुजुको सम्पत्ति भनेको पनि काहीँ जमिन मुनि लुकाइएको सम्पत्ति भए तापनि ती सम्पत्तिहरू पनि आफ्नै हुन आउने क्षमता चक्रवर्ती जुजुमा छ भन्ने उल्लेख छ। त्यही अनुसार कठिन दाताहरूलाई पनि सांसारिक जीवनमा आफ्नो जति धन सम्पत्ति भए तापनि त्यसको कसैले पनि त्यसमा ईर्ष्या भाव नराख्ने भन्ने यो आनिशंस प्राप्त हुन पुग्छ। र पाँचौँ आनिशंस भनेको भिक्षुहरूलाई यदि कोही दाताले सङ्घलाई भनेर जति पनि चीवर वस्त्र दान गरे तापनि ती चीवर वस्त्रहरू कठिनानिशंस प्राप्त भिक्षुलाई कस्तो हुन्छ त भन्दाखेरि साङ्घिक भए तापनि ती व्यक्तिगत रूपमा नै प्रयोग गर्न सकिने अवस्था उत्पन्न हुन्छ। यो पनि एउटा नियमबाट मुक्त हुन पाउने अवस्था हो। त्यही अनुसार चक्रवर्ती राजाको पनि स्वभाव, सम्पत्ति, गुण कस्तो छ भन्दाखेरि चक्रवर्ती राजाको पनि जति सम्पत्ति भए तापनि ती आफू नै स्वामी हुने, त्यो स्वामित्व अरूमा नजाने, त्यो कसैले पनि चोरी गर्छु छिनेर लिन्छु भने तापनि त्यसरी लिन नसक्ने चक्रवर्ती जुजुको सम्पत्ति। अब त्यही अनुसार चक्रवर्ती राजाको आनिशंस समान रूपमै कठिन चीवर दान गर्ने दाताहरूले पनि सांसारिक जीवनमा आफ्नो सम्पत्ति अरूले चोरी गर्न नसक्ने यस्तो आनिशंस प्राप्त हुन्छ भन्ने उल्लेख भएको छ। अब यो पाँचवटा आनिशंस विशेष चीवर अथवा यो कठिन चीवर भनेर जुन हामीले दान गर्छौँ त्यही दान अनुसार प्राप्त हुने भन्ने आनिशंस हो। र सामान्य रूपमा हामीले हेर्दाखेरि चीवर भनेको पनि वस्त्र नै हुन पुग्छ। त्यही भएर वस्त्रदानको आनिशंस सामान्यतया भगवान बुद्धले आज्ञा हुनुभएको भनेको वत्थदो होति वन्नदो भन्ने तरिकाले, अर्थात् वस्त्रदान दिनु भनेको वर्णदान दिनु, अर्थात् यो शरीर सम्पत्ति दान दिनु हो। हामीले यहाँ जति पनि देख्दैछौँ, हेर्दैछौँ, जो कोही पनि आफ्नो लायक आफूलाई सुहाउने वस्त्र धारण गरेर नै हामी यहाँ उपस्थित छौँ। मतलब यो वस्त्रको कारणले नै गर्दा हाम्रो रूप सम्पत्तिमा शोभा बढाउने यो कार्य भइरहेको छ। त्यही भएर वस्त्र लगाउँदा जस्तोसुकै मान्छेको पनि यो शोभा चाहिँ बढ्ने, जतिसुकै धन सम्पत्ति भए तापनि त्यो व्यक्तिले च्यातिएको फाटो लगाइरहेको छ भने उसलाई कसैले सायदै नगन्न पनि सक्छ। धनी मान्छे भए तापनि त्यस्तो च्यातिएको लुगा फाटो यस्तो लगाइरहेको भए कसैले पनि यो मान्छे धनी हो भनेर पनि सोच्दैन। त्यस्तै गरिब मान्छेले राम्रो लुगा लगाइरहेको छ भने लुगाले त थाहा पाइन्न, तर लुगाले हामीले के चिन्छौँ त भन्दाखेरि यो मान्छे धनी होला भन्ने सोच देख्नेहरूमा चाहिँ अवश्य हुन सक्छ। त्यही भएर यो धनी गरिब भन्ने कुरा भन्दा पनि वस्त्रले के गर्छ त भन्दाखेरि वस्त्र लगाउँदा यो लुगाको कारणले गर्दा हामी अलिकति हुने खाने मान्छे भएको मान्छे जस्तो पनि देख्छौँ। अर्थात् यसले के गर्छ त यो शरीरको शोभा रूप सम्पत्तिलाई बढावा दिन्छ। त्यही भएर वस्त्रदान दिँदा त्यसको विपाक अनुसार वर्णदान दिनु हो भन्ने उल्लेख धर्ममा भएको छ, भगवान बुद्धले आज्ञा दिनुभएको छ। यही कारणलाई लिएर एउटा सानो प्रसङ्ग यहाँ उठाउन चाहन्छु। एउटा अवस्थामा हामीले धर्ममा उल्लेख भएको अनुसार उम्मादन्ती भन्ने एकजना कुमारी थिए। यी उम्मादन्ती कुमारी अति नै राम्रै सुन्दरी भएको कारणले गर्दा जसले जसले देख्छन् ती सबै मग्न हुने। यो उम्मादन्ती कुमारी देख्नासाथ सबै बेहोस हुने तवरले उहाँको रूप सम्पत्ति चाहिँ धेरै छ। अब यस्तो आनिशंस किन प्राप्त भयो त भन्दाखेरि धर्ममा उल्लेख हुन्छ भइरहेको छ, एक अवस्थामा काश्यप भगवान बुद्धको पालामा उहाँले एकजना भिक्षुलाई, जो भिक्षु चाहिँ जो भिक्षुको चीवर अरूहरूले चोरेर लगिसकेपछि यो उमादन्ती कुमारीले चाहिँ काश्यप भगवान बुद्धको पालामा वस्त्रदान दिन्छ। अब उसले वस्त्र पाएको कसरी त भन्दाखेरि 3-3 वर्षसम्म आफू दासी भएर 3 वर्ष दासी भएको बापत 3 वर्ष सकिएपछि उसले आफ्नो चाहना अनुसार एउटा वस्त्र प्राप्त गरेको हो। अनि त्यही वस्त्र लगाउँछु भनेर त्यो ऊ चाहिँ आफू नुहाइ धुवाइ गरी रहेको बेला पछि नुहाइ धुवाइ गरिसकेपछि एकजना भिक्षुको चीवर चोरेर लग्यो भनेर थाहा पाएर चाहिँ त्यो 3 वर्ष मेहनत गरेर दासीको काम गरेर आफूले पाएको वस्त्र उसले उहाँ भिक्षुलाई दान गर्छ। र दान गरिसकेपछि के एउटा प्रार्थना राख्छ त भन्दाखेरि सांसारिक जीवनमा जसले जसले मलाई देख्छन् ती मान्छेहरू म प्रति बेहोस होस् अथवा म प्रति मग्न होस् भन्ने यस्तो रूप सौन्दर्य मैले प्राप्त गर्न सकौँ भनेर त्यो उमादन्ती कुमारीले काश्यप भगवान बुद्धको पालामा प्रार्थना गर्छ। अब त्यही स्वरूप उमादन्ती कुमारी भएको अवस्थामा जसले जसले त्यो कुमारीलाई देख्छन् उनीहरू मग्न हुन्छन्, उनीहरू भुल्छन्, कोही कोही खाइरहेका छन् भने खाने नै रोकेर ऊप्रति हेर्छन् भनेर उल्लेख भएको छ। अब यो प्रसङ्गको अर्थ के हो त भन्दाखेरि वस्त्रदान दिँदा यस्तो रूप सम्पत्तिमा बढावा दिने, यस्तो रूप शोभा राम्रो हुने सम्पत्ति गुण विशेष प्राप्त गर्न सकिन्छ भन्ने हामीले बुझ्नु पर्यो। अब त्यसलाई नै मनन गरी हामीले आज सङ्घलाई यसरी चीवर दान गर्दैछौँ। चीवर दान भन्दा पनि यसमा विशेष गरी हामीले भन्छौँ जुन कठिन चीवर दान भनेर, र साथसाथै अरू जति पनि परिष्कार अष्टपरिष्कार भनेर हामीले दान गर्छौँ यो सबै चाहिँ परिवार दान भनेर उल्लेख हुन्छ। किन त भन्दाखेरि राजा आउँदा अरूहरू खासै त्यसरी नामले बोलाउनु पर्ने भन्ने हुँदैन। जसरी राजा उपस्थित हुन्छ त्यो राजा उपस्थित हुँदा उसँगै मन्त्रीगणहरू पनि अरू अरू जनताहरू पनि उपस्थित हुन्छन्। अब त्यही अनुसार यहाँ आज जुन हामीले यो दान पुण्य गरिरहेका छौँ यो अवस्थामा राजा समान दान भनेको नै कठिन चीवर दान हो। त्यही भएर जुन कठिन चीवर दान राजा समान भएपछि त्यो साथसाथै आउने अरू दानहरू अथवा हामीले गर्ने अष्टपरिष्कार दान होस्, अरू कुनै खाद्यान्न दान होस् र अरू कुनै मूल्य दान होस्, यो सबै दान चाहिँ परिवार दान भनेर चाहिँ हामीले बुझ्छौँ। त्यही भएर जुन सश्रद्धापूर्वक आज प्रमुख दाता भएर श्रद्धेय अनगारिका धम्मवती गुरुमा यहाँ उपस्थित नभए पनि उहाँको शिष्य गुरुमाहरू श्रद्धेय नन्दवती, ध्यानवती गुरुमा लगायत सबैजना यहाँ उपस्थित भएर यसमा प्रमुख दाताहरू भएर उहाँहरूले यो गर्दै हुनुहुन्छ र हामी पनि त्यसैमा सहभागी हुँदैछौँ भन्ने यो अनुमोदना चित्त हामी सबैले पनि राख्नुपर्छ। पुण्य कार्य गर्दा हामीले पत्तिदान, पत्तानुमोदना भन्ने दुईवटा शब्द पनि सुनेकै होला। पत्तिदान भनेपछि जुन हामीले प्राप्त गरेको पुण्य छन्, त्यो पुण्यलाई हामीले जुन पुण्यानुमोदना गर्ने भनेर जुनसुकै कार्य गर्दा पनि, पुण्य कार्य गर्दा पनि अन्त्यमा हामीले इदं वो ज्ञातीनं होतु इत्यादि यो गाथाद्वारा हामीले बितेका हाम्रा ज्ञातिगणहरूलाई सम्झेर हामीले पुण्य अर्पण गर्छौँ, त्यसलाई पत्तिदान भनेर भनिन्छ। पत्तानुमोदना भनिसकेपछि यो दुई किसिमले गर्न सकिन्छ। एक त दान गरेका दाताहरूले नै अरूलाई सुनाएर अनुमोदन गराउन सकिन्छ, जुन चाहिँ आज मैले यस्तो दान गरेँ तिमी पनि यसमा अनुमोदन हौ भनेर भन्न सकिन्छ, त्यो पनि पत्तानुमोदना हुन पुग्छ। र साथसाथै कसैले राम्रो काम कुशल कार्य गरिरहेको छ भने त्यसलाई देखेर बुझेर आफूले पनि म पनि यो पुण्य कार्य अनुमोदन हुन्छु भनेर जुन साधुकार दिन्छ कुशल चित्तद्वारा, त्यसले पनि पुण्य आर्जन गर्न सकिन्छ। त्यसरी आर्जन गर्ने पुण्यलाई, त्यस्तो कुशल कार्यलाई हामी पत्तानुमोदना भनेर भन्छौँ। त्यही भएर प्रमुख दाताहरू जुन श्रद्धेय अनगारिका धम्मवती गुरुमा लगायत गुरुमाहरू हुनुहुन्छ, यहाँ उपस्थित हामी सबै पनि उहाँ सँगसँगै यो पुण्य कार्यमा विभिन्न तवरले संलग्न भएर साधुकार दिएर आफ्नो मनमा पनि श्रद्धा चित्त उत्पन्न गराएर यसरी अनुमोदन हुन्छौँ भन्ने साधु चित्त चाहिँ हामीले उत्पन्न गराउन जरुरी छ। त्यही भएर यो कठिन चीवर दान स्वरूप जुन आनिशंस प्राप्त हुन्छ भनेर धर्ममा उल्लेख भएको छ, भगवान बुद्धले जुन प्रशंसायुक्त कार्य अनुसार उहाँले पनि प्रशंसा गर्नुभएको छ, त्यो कार्यलाई आज हामी सम्पन्न गर्दैछौँ। सङ्घप्रति सङ्घमा हामीले यो चीवर दान गर्दैछौँ भन्ने मनसाय यो अवस्थामा उत्पन्न गराउनु। त्यसरी उत्पन्न गराउँदै जुन सङ्घलाई हामीले यो दान गर्छौँ, यो व्यक्तिगत दान कदापि हुँदैन। कठिन चीवर दान भनेको नै हामीले सङ्घलाई गर्ने दान हो। त्यही भएर आज यो अवस्थामा यहाँ हामी सबैजना उपस्थित भएर यो सङ्घप्रति हामीले जुन कठिन चीवर दान गर्छौँ भन्ने यो मनसाय राख्यौँ, योभन्दा अगाडि र यहाँसम्म जति बेला पनि जति पनि चित्त चैतसिक धर्महरू उत्पन्न भए, यी सबै लौकिक धर्महरू दुःख सत्य हो भनेर बुझ्नुपर्छ। र यो अवस्थामा योभन्दा अगाडि जुन लोभ सङ्घात चित्त उत्पन्न भयो भने त्यो जुन दुःखको कारण हो, त्यो तृष्णालाई समुदय सत्य हो भनेर बुझ्नुपर्छ। र यो दुःख सत्य र समुदय सत्य दुवै नहुने अवस्था भनेको निरोध सत्य हो भनेर बुझ्नुपर्छ। र साथसाथै जुनको त्यो निरोध सत्य भनेर भन्यौँ, त्यो निरोध सत्य प्राप्त गर्नको लागि जुन मार्ग छ त्यसलाई मार्ग सत्य अथवा यो तृष्णा हटाउनको लागि जुन मार्ग छ त्यसलाई मार्ग सत्य हो भनेर हामीले बुझ्नुपर्छ। र यही दुःख, समुदय, निरोध र मार्ग भन्ने यो चतुरार्य सत्य धर्म अझ अझ पनि अवगत गर्न हामी अझ अझ पनि धर्ममा संलग्न हुन सकौँ। र साथसाथै यो कठिन चीवर दानको प्रभावले पनि लौकिक अनुसार उहाँ श्रद्धेय वयोवृद्ध धम्मवती गुरुमालाई पनि निरोगी सुस्वास्थ्य कामना गरौँ। साथसाथै अरू दाता भइरहेका श्रद्धेय नन्दवती गुरुमा प्रमुख अरू गुरुमाहरूलाई पनि यहाँ उपस्थित तपाईँ सबैहरूलाई पनि यो पुण्यद्वारा सुखी निरोगी दीर्घायु लाभ होस् र साथसाथै दुःख समुदय निरोध मार्ग भन्ने यो चतुरार्य सत्य धर्म लाभ गर्नको लागि, अवगत गर्नको लागि पनि सबैमा सफलता, कायिक मानसिक रूपमा शक्ति धैर्य लाभ भएर अझ अझ पनि धर्ममा लाग्न सकोस् भनेर सबैजनाले साधुकार दिएर आशिर्वाद।
साधु साधु साधु। आनिसंसबारे धर्मदेशना गर्नुभएकोमा सोमरत्न भन्तेलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। पछिल्लो क्रममा आजको कार्यक्रममा पाल्नुहुने अखिल नेपाल भिक्षु महासङ्घका सदस्य उपाध्यक्ष द्वय शीलभद्र महास्थविर सद्धाधीश भन्ते, महासचिव धर्मगुप्त महास्थविर भन्ते पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो गुणसागर लामा भन्ते गुरुलाई पनि म स्वागत गर्न चाहन्छु। अनुपमा गुरुमा लगायत सम्पूर्ण अनागारिका सङ्घ र विभिन्न गण्यमान्य वर्गलाई पनि म फेरि पनि स्वागत गर्न चाहन्छु। र ठाउँको अभावमा अलिकति अप्ठ्यारो भएकोमा माथि माथि कौसीमा पनि मेचहरू बिछाइएका छन्, यता कौसीमा खाली नै छ, यता पनि गइदिनु हुन भोलिन्टियरहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी कार्यक्रममा गइरहेका छौँ। हामीले आज गर्न गइरहेको महान कठिन कार्यक्रमलाई आजकल नयाँ भाषामा भन्ने हो भने यो एउटा पुण्य कार्यमध्ये अष्ट महाकुशल मात्र नभइकन अहिलेको भाषामा भन्ने हो भने 1111 पुण्य कार्य भनेर सम्झनु पर्यो है। 1111 जाने पुण्य भनेको के हो त भन्दाखेरि एक वर्षमा एक महिनाभित्र एक दिनमा एकचोटि मात्र गर्न सक्ने हैन। 1111 एकचोटि मात्र एउटा बिहारमा गर्न सकिने त्यस्तो स्थिर भएको दूरगामी परिणाम दिने जुन यो Buddhist event we are celebrating the Kathina robe ceremony as a due respect to the Sangha. सङ्घलाई सुविधाको लागि, धर्म गौरवको लागि हामी यो कार्यक्रम गरिरहेका छौँ। तसर्थ अब मुख्य कार्यक्रममा जाउँ। म श्रद्धेय अध्यक्ष भन्तेमा कठिन अनुमोदनको लागि गाथा सङ्घ वाक्यको लागि म प्रार्थना गर्दछु। अब कठिन दाताहरू क्रमशः धम्मवती गुरुमाको प्रतिनिधित्व गरिकन उहाँको आफन्ती सुभद्रा शाक्य अनि उहाँका शिष्यहरू नन्दवती, करुणावती, ध्यानवती, सुनिता, वर्णवती, सुवर्णवती, छान्ति गुरुमाहरूले यहाँ अगाडि राखेको आफ्नो श्रद्धा।